नमस्ते, म यस पनौती नगरपालिका वडा नम्बर 1 अन्तर्गत यो मेरो घर चाहिँ रानीकोट हो। अनि यो चाहिँ बाघ भैरव चाहिँ हाम्रो पहिलेदेखि प्राकृतिक स्वरूप बाघ भैरव हो र यो चाहिँ नि पूर्वकालदेखि चाहिँ हाम्रो बाजे बराजुदेखि नै मान्दै आएका एउटा भगवान् हुन् होइन, आस्थाको देवी हुन्। र पहिला पहिला यसको चाहिँ किंवदन्तीहरू के छ भने पहिला पहिला यहाँ सबै गाई गोठहरू थिए रानीकोटतिर, त्यो चाहिँ सबै ठाउँमा। अनि त्यो धेरै गाईहरू बस्थ्यो, टन्न हुन्थ्यो। अनि यहाँ चाहिँ पूजाआजा नगरी बाघले खाने, अनि त्यहाँ गाई गोठहरू चाहिँ गाई पाल्नेहरूले चाहिँ ल्याएर यहाँ जो दुध चराउने गोठालाहरूले दुध चराएपछि अनि गाईहरू चाहिँ सबै काहीँको चाहिँ नि अब बाघले घरतिर दुःख दियो भने यहाँ आएर पूजा गरेपछि दुःख नदिने। अनि त्यस्तो थियो र अनि एकदम शक्तिशाली भन्ने एउटा त्यस बडाले एउटा के बडा गुरुजीले पत्ता लगाएर अनि उहाँ तान्त्रिक विधिबाट पत्ता लगाएर आएर अनि यहाँ चाहिँ नि यो बाघहरूले पत्ता लगाएर आएर यहाँ चाहिँ नि अनि उहाँले चाहिँ लगभग 10 वर्ष जति उहाँ आफै पुजारी भएर पूजा गर्नुभयो। त्यसपछि उहाँ अहिले बितेर गएर अनि एउटा हाम्रो एउटा काठमाडौँको गौरीघाटको यसको सेवा केन्द्र चाहिँ गौरीघाटमा छ। उहाँहरू चाहिँ अहिले अघिल्लो वर्षसम्म उहाँहरू पूजा गर्न आइराख्नु भएको थियो।
यस वर्ष चाहिँ किन आउनु भएन?
यसपालिदेखि चाहिँ अब उहाँहरू खोइ के कारणले आउनुभयो हामीलाई जानकारी गराउनु भएको छैन। यसपालि चाहिँ आउनु भएन, नत्र सधैँ उहाँहरू आउनुहुन्थ्यो। वर्षको दुईचोटि मङ्सिरा पूर्णिमा र वैशाखको पूर्णिमा दुईचोटि चाहिँ वर्षको दुईचोटि चाहिँ यहाँ हामीले चाहिँ यसको पूजाआजा गर्थ्यौँ।
ए मङ्सिर पूर्णिमा र वैशाख पूर्णिमा भनेपछि वैशाख पूर्णिमा चाहिँ विधि कसरी पूजा गरिन्छ र अनि मङ्सिरमा चाहिँ कसरी गरिन्छ?
हजुर, दुईचोटि गर्ने गर्थ्यौँ। मङ्सिरा पूर्णिमा चाहिँ अब हाम्रो चाहिँ अब पहिला पहिला गोठ पूजा गर्ने भन्छ नि, त्यो खिर पकाएर अनि त्यहाँबाट गोठ पूजा गर्ने भन्छ गाईहरूलाई। त्यही माध्यमबाट त्यो मङ्सिर पूर्णिमा चाहिँ त्यो खिरबार ल्याएर यो देउताको पनि पूजा गर्ने गरिन्छ र त्यसमा पनि हामी सबै गाउँलेहरू आफ्नो यो सबै समाज जुटेर पूजा गर्ने गर्थ्यौँ। अनि त्यसपछि वैशाख पूर्णिमा चाहिँ बुद्ध मुख्य केन्द्रित बुद्ध जन्म दिनलाई लिएर बुद्ध जन्माष्टमीलाई लिएर चाहिँ यसको चाहिँ बुद्ध जयन्तीलाई मनाउनको लागि यो चाहिँ भगवान्को स्वरूप गरेर यो वैशाखको पूर्णिमा चाहिँ यो पूर्णिमा चाहिँ यो धने पूर्णिमा कि के भन्छ नि हो, त्यसलाई मनाउन र अनि यसलाई म त्यो पहिल्यैदेखि नै मान्दै आएको भन्दा पनि दुईचोटि मान्थेँ। अनि हामीले चाहिँ यो हाम्रो चाहिँ यो समाज चाहिँ एकचोटि सरसल्लाह गरेर दुईचोटि मनाउँदा चाहिँ नि अलि आर्थिक भार पनि पर्ने भयो।
आर्थिक भार पर्ने भयो हो।
अनि समाज
यसको कुनै गुठीहरू त्यस्तो खालको के छ कि छैन?
यो गुठी चाहिँ छैन, अब चाहिँ हाम्रो यो फुलचोकी नेवार कल्याण समाज अनि खेर त्यहाँबाट यो हाम्रो समाज मिलेर हाम्रो मुख्य चाहिँ फुलचोकी नेवार कल्याण समाज हो।
हजुर,
अनि त्यसले चाहिँ हामीलाई चाहिँ यो चौतारद्वारा साथ चाहिँ नि यो हामीलाई गाउँलाई समेटेर अनि वैशाख पूर्णिमाको दिन एकचोटि मात्रै गर्ने भनेर सरसल्लाह गरेर।
त्यही त अहिले हामी यहाँ आउँदै गर्दाखेरि चाहिँ हामीले के सुन्यौँ भने ढुङखर्कबाट पनि यहाँ चाहिँ पूजा लिएर आउनुहुन्छ भन्नु छ। त्यहाँबाट पूजा लिएर आउनुको चाहिँ कारण के रहेछ त, के?
यो चाहिँ के भने हाम्रो नेवारी कल्चरलाई चाहिँ एकीकृत गर्दै सबै ठाउँको चाहिँ नेवारी कल्चरलाई एकीकृत गर्दै बेथान चोकका दाजुभाइहरू अनि पनौतीका हाम्रो दाजुभाइहरू सबै चाहिँ यो नेवारी कल्चरहरूदेखि वेशभूषादेखि लिएर हाम्रो चाहिँ यो आफ्नो कला संस्कृतिलाई जोगाउनको निमित्त टाढा टाढादेखि एकजुट भएर एकचोटि चाहिँ हाम्रो एकजुट भएर सबै यो जात्राहरू मनाउँ भन्ने हिसाबले त्यो गरिएको।
हजुर हजुर, भनेपछि अब यो चाहिँ बाघ भैरवको नै प्रतिमा भएको चाहिँ नि शिला भयो होइन।
हजुर,
योभन्दा माथि पनि एउटा सानो मन्दिर रहेछ नि, त्यो मन्दिर त्यो शिला चाहिँ के हो?
त्यो माता आमाको मन्दिर भन्छौँ त्यो हो।
माता आमाको मन्दिर। माता आमाको मन्दिर।
हजुर, यसलाई चाहिँ हामी यो जब चाहिँ यो बाघ भैरवको तल मन्दिर पूजा गरिन्छ त्यहाँ पनि त्यो सरै जहिले पनि पूजा गरिन्छ।
ए जहिले पनि पूजा गरिन्छ।
त्यो
भनिसके पछाडि अब मलाई लाग्छ तपाईँको यसको संरक्षणको लागि चाहिँ नि वडा नगरपालिकाहरूले अथवा यहाँको समुदायले अथवा चाहिँ अरू कुनै सङ्घ संस्थाहरूले कतिको सहयोग गरेको छ या यसको?
अब यसमा चाहिँ यस वर्ष यो हाम्रो 10 लाख रुपियाँ बजेट परेको थियो। अनि फेरि त्यो यो गत यो असोजको 11-12 गतेको बाढीले गर्दाखेरि त्यो बजेट काटियो। अब त्यो काटियो, यसमा हामीले के गर्न सकेनौँ। तर हाम्रो समाजमा हामी एकीकृत भएर हाम्रो दाजुभाइ सबैजना मिलेर सक्दो 5,000, 10,000, 7,000, 15,000, 25,000 उठाएर 2,50,000 समथिङ उठाएर यो हाम्रो सानो सानो पोहोर मात्रै तयार पारेर अनि यसलाई चाहिँ व्यवस्थित गरेर पोहोरबाट चाहिँ व्यवस्थित भएको।
त्यही त भने पछाडि अब जस्तै यसलाई चाहिँ अब अरू पनि व्यावसायिक हिसाबमा पनि यसलाई चाहिँ पर्यटन आउने खालको पिकनिक स्पोट जस्तो तपाईँहरूले यसलाई बनाएर अलिक बढी विकास गर्न तयारी सोच्नु भएको छैन?
भावी योजना चाहिँ छ। त्यसमा किनभने आर्थिक नै कुरा आउँदो रहेछ, बजेट पनि कहीँबाट नपर्ने। अब के गरी हामीले बजेट माग गरेर पऱ्यो भने चाहिँ त्यसको लागि हामीले चाहिँ सोचिराखेका छौँ।
होइन, पनौती नगरपालिकाको 1 नम्बर वडा अनि 1 नम्बर वडा अनि नगरपालिकाका यो नगरको चाहिँ यो धार्मिक सम्पदा पनि भयो, धार्मिक क्षेत्र पनि भयो।
हजुर,
यहाँ चाहिँ नगर प्रमुख, उपप्रमुखहरू लगायत अरू राजनीतिक दल, सङ्घीय सांसद, प्रदेश सांसदहरू चाहिँ यहाँ आइपुग्नु भएको छ कि छैन?
आइपुग्नु भएको छ, आइपुग्नु भएको छ।
आइपुग्नु भएको छ। उहाँहरूले चाहिँ यसको लागि चाहिँ कुनै खालको त्यो बजेट छुट्याउने भन्ने खालको कुरा चाहिँ के गर्नुभएको छैन?
अब यो गत साल चाहिँ 10 लाख रुपियाँ छुट्याएको थियो, दुईवटा शीर्षकमा, एउटा खानेपानी ट्याङ्कीको 5 र यसको 5 भनेर छुट्याएको थियो। अनि त्यही असोजको 11-12को पहिले गर्दाखेरि त्यो बजेट काटियो।
ए
अब
जस्तै अहिले तपाईँले भनिरहँदाखेरि जस्तै यसको सम्बन्ध चाहिँ काठमाडौँको जय बागेश्वरी गौरीघाटसँग पनि छ भनेर भन्नुभयो होइन?
हो त्यो
यदि त्यो हुँदाखेरि तपाईँले त त्यो गौरीघाट अथवा त्यहाँको चाहिँ त्यहाँको जनप्रतिनिधिहरूसँग पनि त तपाईँहरूले समुदायले कोअर्डिनेसन गरेर यसको व्यवस्थापनको लागि त केही सहयोग त माग्न सकिन्छ होला नि। त्यतातिर चाहिँ तपाईँहरूले ध्यान दिनुभएको छैन?
यसको चाहिँ पहिलेदेखि नै दर्ता भएर यो गौरीघाटमा यसको केन्द्र रहेर यो चाहिँ चलाइराखेको थियो पहिलेदेखि नै। यसको चाहिँ मुख्य कार्यालय चाहिँ अलिक गौरीघाटमा पनि छ। अनि यसको चाहिँ एउटा के कार्की भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ अहिले चलाइराख्नु भएको थियो। अनि त्यसपछि उहाँले पनि यसपालि अब उहाँले चाहिँ के गर्नुभयो भने अब भार पऱ्यो भन्ने कुरा गर्नुभयो क्या। अब यहाँसम्म आउँदाखेरि गाडीको भार पऱ्यो।
जस्तै अब यो केन्द्र हो कि त्यो गौरीघाट चाहिँ केन्द्र हो? केन्द्र त यो नै होला। त्यहाँ चाहिँ तपाईँको अब केन्द्र चाहिँ यो हो भने त त्यहाँ पूजा त जसरी पनि भार पऱ्यो भन्दा नि कसरी व्यवस्थापन भन्ने कुरा उहाँहरूले पनि सोच्नु पऱ्यो होला।
केन्द्र त
फेरि पहिला उहाँकै पुजारी आउनुहुन्थ्यो भन्ने पनि सुन्यौँ कि हामीले।
हो, उहाँको नाम चाहिँ बालकृष्ण कार्की हो है।
के हो उहाँको पुजारी नाउँ चाहिँ? हजुर
उहाँको नाम चाहिँ, उहाँ एउटा टिचर पनि हुनुहुँदो रहेछ, प्रिन्सिपल पनि। अनि उहाँहरू चाहिँ आउने गर्नुहुन्छ। अनि पोहोरसम्म चाहिँ आउनुभयो। अनि यहाँ आएर उहाँहरूले चाहिँ चढाएको भेटी सबैहरू लान्थ्यो, हामीले के पनि भन्दैन थियौँ कि। अनि पोहोर चाहिँ हामीले के भन्यो भने यहाँ आएको देवस्थानमा चढाइसकेको बजेटहरू के अरे दक्षिणाहरू तपाईँहरूले लान पाउनुहुन्न।
हजुर
अब यसको लागि यो चाहिँ यहाँ नै युज गरेर हामी चाहिँ यसको संरचनाहरू तयार गर्न पाउनुपर्छ भनेर हामीले कुरा राख्यौँ।
हजुर हजुर।
अनि त्यसपछि उहाँलाई त्यो चित्त बुझेन होला, त्यही कारणले उहाँ आउनु नभएको कि हामीलाई लागेको चाहिँ त्यस्तो छ।
होइन होइन, उहाँहरूले नै आएर सधैँ विधिपूर्वक गरिरहनु हुन्थ्यो भने उहाँहरूले चाहिँ नछोडिदिएको भए हुन्थ्यो होइन र?
उहाँहरूले चाहिँ काठमाडौँ। उहाँले चाहिँ के पहिला चाहिँ नि राम्रोसँग गरिराख्नुहुन्थ्यो, हप्ताको एकचोटि, महिनाको एकचोटि यहाँ आएर के बिहिबार कि सोमबार पूजा गर्नुहुन्थ्यो होइन, मजासँग फलफुलहरू के
भनेपछि पोहोरदेखि जब तपाईँहरूले भेटी लान मिल्दैन भनिसके पछाडि चाहिँ उहाँ आउन चाहनु भएन।
भनिसकेपछि आउनु चाहनु भएन।
अब तपाईँले अब यो त तपाईँले भनिहाल्नुभयो, अब यो सार्वजनिक पनि हुन्छ होइन। अब यस बेलामा उहाँहरूको प्रतिक्रिया त्यस्तो खालको केही आयो भने तपाईँले उहाँलाई जवाफ चाहिँ के दिनुहुन्छ?
जब चाहिँ हामीसँग कोअर्डिनेट गरेर तपाईँहरू केन्द्रमा बस्नुहोस् होइन, हामी पनि मिली मजाले संसार जुटेर सबै प्रत्येक ठाउँको एक एकजना सदस्य भनी राखेर केन्द्र बनाऊ, केन्द्रबाट सञ्चालित गरेर एउटा यो हाम्रो संरचनालाई पुनर्रूपमा दिउँ, सबैजना मिलेर चलाउँ भन्ने हेतु हो हाम्रो चाहिँ।
जस्तै यो बाघ भैरव मन्दिरको प्राङ्गणमा हामी छौँ होइन, अहिले हामीले यो मन्दिरको अगाडि बसेर, यो शिलाको अगाडि बसेर हामी तपाईँसँग कुरा गरिरहेछौँ।
हजुर
अब तपाईँको ठ्याक्कै लगाएर तपाईँले चाहिँ अब यो हामीलाई सुन्ने दर्शक श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ,
हजुर। अब दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने यो भनेको प्राकृतिक स्वरूप बाघ भैरव हो। परपूर्व कालदेखि हामी बाबाआमा बाजे बराजुदेखि चल्दै आएको र चलाइराखेको र मानिराखेको चिज हो। अब यसलाई पूजा गर्दाखेरि, यसलाई मान्दाखेरि सम्पूर्ण यो भक्तजनहरूलाई फाइदा भइरहेको हामीले जानिरहेका छौँ।
के के फाइदा भएको छ भन्ने मान्यता छ
अब भनौँ उनीहरूले जे होस् मनले चिताएको कुराहरू चाहिँ पुगिरहेको छ भनौँ न, एउटा हिसाबले हामीले चाहिँ फलानु चिज पाऊँ भनेर यसो गरिरहेको छ, पुगिरहेको छ भनौँ।
होइन? अहिले यहाँको व्यवस्थापनको पक्षमा
अब हामीलाई पनि पुगिरहेको छ।
तपाईँ हुनुहुन्छ होइन, पहिलो प्रमुख भनेर तपाईँलाई नै हामीले चाहिँ यहाँ अरूहरूसँग कुरा गर्दाखेरि चाहिँ जानकारी पायौँ होइन।
हजुर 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 हजुर
अब तपाईँ ठ्याक्कै लाएर यहाँको व्यवस्थापक भएको हिसाबले यहाँको व्यवस्थापनमा चाहिँ के के कमी छ भन्ने तपाईँलाई लाग्छ?
हजुर। अब मुख्य कुरा व्यवस्थापनमा यसको संरक्षण समिति बन्न सकेको छैन एउटा है, बनिसकेको छैन।
आवश्यक चिजहरू चाहिँ के के छन्? बनिसकेको छ? छैन। हजुर।
अब गौरीघाटमा केन्द्र छ, उसले चलाइराखेको थियो, यसपालिदेखि उहाँहरू आउनु भएन। अब यसको लागि सोच्नुपर्ने अवस्था आएको छ र हामी यो सम्पूर्ण काभ्रेदेखि लिएर यो त ठ्याक्कै चाहिँ दोसाँधमा पर्छ, एउटा यता भक्तपुर जिल्ला पनि छोएको छ, अनि यता ललितपुर नजिक पनि छ, यता काभ्रे पनि भयो। काभ्रे तिनवटा चाहिँ जिल्लाको चाहिँ दोसाँधमा पर्छ, सङ्गममा छ।
सङ्गममा छ।
त्यस कारणले हामीले चाहिँ यसलाई चाहिँ अलिकति राम्रो बनाउनको निमित्त सबै वडाहरूलाई र जिल्लाहरूलाई कोअर्डिनेसन गरेर एउटा बलियो खालको समिति बनाएर यसलाई चाहिँ राम्रोसँग माथि लान सकियो भने राम्रो हुन्छ भन्ने सोचिरहेका छौँ। त्यसको लागि चाहिँ हामी यसको लागि पहल चालु छौँ र यसलाई राम्रो बनाएर छोड्ने हाम्रो चाहिँ धारणा छ।
धन्यवाद।
ल, thank you.